शिवादात्री स्वाहा स्वधा नमस्तुते सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्ते सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। श्री गणेशाय नमः। जय मा सरस्वती, जय मा भगवती। अब यो हात हेरौँ होइन पहिला, अनि अर्को हात हेर्छु र मुख्य सोध्न खोजेको प्रश्न के हो त्यसको एन्सर गर्छु। सर्वप्रथम त एउटा मुख्य प्रश्न यो हातमा चाहिँ के भन्दा विदेश गइन्छ कि नै भन्ने प्रश्न हो होइन। र हात हेर्ने विद्याले के भन्छ त होइन, मैले हात हेरेँ, यत्रो मान्छेको हात हेरिरहेको छु भने मेरो एक्सपिरियन्सले, मेरो अनुभवले के भन्छ त भन्दा यो मान्छे विदेश जान्छ भन्छ। कारण के भन्दाखेरि चाहिँ उहाँको यो चाहिँ पितृरेखा हो, यसलाई हामी पितृरेखा जीवनरेखा भन्छौँ क्या। यो छड्के भएर यता आयो भने पनि मान्छे विदेश जान्छ, त्यस्तै भाग्यरेखा यता गयो भने पनि विदेश जान्छ। भाग्यरेखा त यसमा एकदमै कमजोर छ होइन। अब भनौँ न भाग्य कतिको बलियो छ भन्नुहुन्छ नि, भाग्य त एकदम कमजोर छ, भाग्य बलियो छैन। दुःख पाएको मान्छे हो, दुःख गरेको मान्छे हो भने जस्तो केही पनि भएको छैन भन्ने खालको हात हो। कमाउन अझै सकिया छैन भने जस्तो है। कमाउन कमाइन्छ, अहिले नै कमाउन सकिया छैन के, धनरेखा एकदमै कमजोर छ है त। र तपाईँको चाहिँ यो रेखा यता गयो भने विदेश जाने हो, विदेश जाने कुरा कन्फर्म छ। त्यस्तै गरेर अब विदेश त गइन्छ, विदेश गएर धन कमाइन्छ कि नै, घर गढेरी जोडिन्छ कि नै अर्को प्रश्न हो। कन्फर्म जोडिन्छ, कन्फर्म धन कमाइन्छ। के हेरेर भनेको भन्दा यो रेखा हेरेर भनेको है त। यति दुईवटा रेखा छ भने मान्छे आफ्नो दमले, आफ्नो कर्मको बलले, आफूले काम गरेर मान्छे धनी बन्छ, पैसा कमाउँछ है त। पैसा कमाउने चिन्ह हातमा छ। र उमेर वाइज चाहिँ अलिक लेट छ फेरि। अब उमेरको हिसाबले हेर्दा लगभग 45-40 कटेपछि बल्ल हो, 40-45 तिर बल्ल धन यहाँ देखिन्छ कि कमायो मान्छेले, फल्नुले यस्तो यस्तो गर्यो, कमायो, विदेश गएर कमायो, घर किन्यो, घडेरी किन्यो भनेर चर्चा हुने, कुरा हुने त्यति बेला हो। अझै बेला भइसकेको छैन। अहिले त दुःखै दुःख छ, अहिले एकदमै धनको दुःख छ, धनको धेरै राम्रो सुख मैले देख्दिनँ उहाँको हात अनुसार। अहिले चाहिँ अब भनौँ न केही एकदमै राम्रो भने जस्तो सन्तोषजनक आय स्रोत चाहिँ छैन जस्तो लाग्छ यो हात हेर्दा। भाग्यले ठगेको मान्छे मध्येमा पर्नुहुन्छ, भाग्यले दुःख दिएको मान्छेमा पर्नुहुन्छ, भाग्यले धेरै साथ दिएको मान्छे उहाँ होइन। तर अब विदेश गएपछि र त्यो उमेरबाट चाहिँ प्रगति अरूले देख्ने गरेर हुन्छ, फल्नुले गर्यो भन्ने दिन आइसक्यो अब है, टेन्सन मान्नुपर्ने कुरो त्यसमा छैन। अब त्यसै गरेर हामीले चाहिँ यसमा हेऱ्यौँ भने यहाँ हेर्नुहोस्, यहाँ ग्याप छ, यहाँ पनि ग्याप छ। मतलब उहाँको दुईवटै औँला, हातको औँलाहरू जोड्दाखेरि औँलाको बिचमा छिद्र बन्छ क्या, प्वाल बन्छ नेचुरल। मेरो पनि छ। यस्तो भयो भने के हुन्छ भन्दाखेरि पैसा बच्दैन। हेर्नुहोस्, पैसा यस्तो मान्छेको हातमा टिक्न साह्रै गाह्रो पर्छ। पैसा हातमा भयो कि चिलाइहाल्छ पैसा, त्यस्तो है। हुन त पैसा कसैको हातमा नटिक्ने चिज, त्यो माथि यस्तो हात भयो भने त पैसा टिकाउन गाह्रो। यस्तो मान्छेले पैसा हुन बित्तिकै सुन चाँदी घर घडेरी केहीमा लगाउने, क्यास पैसा आफूसँग नराख्ने, एउटा एउटा बाटो खोज्छ, क्यास पैसा जान्छ है प्रभु। ल यो छ कुरो। अनि दानी पनि हुनुहुन्छ, दान गर्ने प्रवृत्ति रहन्छ। अब ग्याप छ, ग्याप भएपछि पारिवारिक दुःख त हुन्छ। परिवार अब भनौँ न, मैले सिधै भन्दाखेरि परिवारको कुरालाई लिएर कतिको खुसी हुनुहुन्छ, उहाँको परिवारको माहौल कस्तो छ भन्दा छैन सुखी खुसी, दुःखी नै छ। परिवारको कुरालाई लिएर दुःखी हुनुहुन्छ, परिवारको टेन्सन त कति छ कति उहाँले थाहा छ होइन। परिवारबाट खुसी हुनुहुन्न भन्छु मैले है। अहिलेलाई त्यो कन्डिसन छ। एकदमै पारिवारिक खुसी वा एकदमै आर्थिक प्रगतिको समय मैले यसमा देख्दिनँ। बाँकी सूर्यरेखा बलियो छैन, अब धेरै ठुलो सरकारी जागिर खान सकिएन, धेरै पढ्न सकिएन, त्यस्तो खालको हो। धेरै जस पाउन सकिएन, जस एकदम औजसी मान्छे हो उहाँ। त्यो काम गरेर दुःख गरेर जस पाउने मान्छे होइन, साह्रै औजसी हो, गरेर पनि जस नपाउने मान्छे हो बिचरा। तर चाहिँ के भन्दाखेरि बलियो आत्मबल भएको मान्छे हो, दुःखदेखि नभाग्ने, नथाक्ने, नहार्ने मान्छे हो, जिरोबाट शून्यबाट सुरु गर्ने हिम्मत भएको मान्छे हो। एक रुपियाँ छैन भने नि सुरु गरेर टुङ्गोमा पुर्याउने हिम्मत भएको मान्छे हो। उहाँको हिम्मत कस्तो हो भन्दा एक रुपियाँ नदिकन कहीँ लगेर छोडिदियो भने नि म गरेर खान्छु भन्ने हिम्मत हो क्या उहाँको, त्यत्तिको हिम्मतिलो है। भगवान्ले हेर्छन् यस्तो मान्छेलाई, एकदम भगवान्ले हेर्छन्, ईश्वरले हेर्छन् यस्तो मान्छेलाई होइन। धेरै दुःख पाएको, दुःख गरेको मान्छे हुनुहुँदो रहेछ, भगवान्ले हेर्छन्। विदेश जाने समय पनि आइसकेको छ। अब यो चाहिँ तपाईँको आउने सालको कार्तिकतिर काम बन्छ भन्ने मैले देखेको छु। विदेश जाने समय अर्को आउने सालको कार्तिकसम्म भइसक्छ। राम्रै देश आँटेर जाँदा हुन्छ, विदेश हुन्छ है। ग्रहहरूको स्थिति राम्रै छ, त्यस्तो नराम्रो ग्रह स्थिति छैन। यो हात कस्तो भन्दाखेरि सबै काम गर्न सक्ने हात हो, टेक्निकल काम, मेकानिकको काम गर्न सक्ने, तोडफोड गर्न पऱ्यो तोडफोड गर्न सक्ने, लड्न भिड्न पऱ्यो लड्न भिड्न पनि सक्ने, त्यस्तो खालको बहादुरको हात हो क्या यो मान्छे होइन। कस्तो यो हात हेरेर भन्दाखेरि मान्छे चाहिँ आँटिलो बहादुर मान्छे हो, त्यस्तो लटरपटर मान्छे होइन कि लटरपटर कुरा नगर पड्काइदिन्छु भन्ने मान्छे हो होइन। लटरपटर कुरा गर्ने, लटरपटर कुरा सुन्ने मान्छे नै होइन, एकदम आँटिलो हो, बहादुर हो मान्छे र गरेर देखाउनुहुन्छ, गरेर खानुहुन्छ, कुनै शङ्का छैन। रोग प्रतिरोध क्षमता पनि राम्रो छ। उहाँलाई कसैले चाहिँ दबाउने होच्याउने प्रयास नगरे हुन्छ। जो जसले होच्याएका छन्, दबाएका छन्, हेपेका छन्, सब निकालिदिनुहुन्छ है। त्यस्तो खालको छ यो हात। हेप्या छ नि, हेप्न त उहाँलाई होइन, हेप्या छन् भन्ने कुरा यहाँ हातमा देखिया छ क्या, हेप्नेले हेप्या छन्। ल यसमा अर्को राइट भयो, लेफ्ट। ल लेफ्टमा पनि त्यही नै छ। तपाईँको लेफ्टमा पनि यहाँ हेर्नु त, यत्रो यो चोरी औँला र माझी औँला जोड्दाखेरि मेरोमा त बरु अलि कम छ, उहाँको त सर्लक्कै चाहिँ पुरै प्वालै के जोड्दाखेरि यस्तो खर्चालु बनाउँछ नि, पैसा अडी नै दिन्न, खर्च बढी गराउँछ। परिवारको टेन्सन त कति हुन्छ कति हुन्छ कि यो सारा जिन्दगी घर परिवार स्वास्नी छोराछोरी भन्दा भन्दै जान्छ, त्यस्तो हो है। यहाँनिर तपाईँको चाहिँ यो कालो कोठी रहेछ। कालो कोठी भयो भने बुढी औँलामा चाहिँ अहिले व्यापार व्यवसायमा त्यति फाइदा हुने समय छैन, धेरै लगानी नगर्नु होला भन्ने कुरो हो। अनि आर्थिक रूपमा धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको निशानी हो। आर्थिक रूपमा धेरै सङ्घर्ष गर्न परिरहेको छ भन्ने कुरा देखाउँछ है त। हात अलिक कठोर खालको छ क्या, हात एकदमै नरम खालको हात छैन, यो अलिक कठोर खालको हात छ। कठोर खालको हातले कठोर कार्य गरेर धन आर्जन गर्ने सङ्केत गर्छ। कठिनाइपूर्वक गर्ने कार्य गर्नुपर्छ भनेको बल प्रयोग गरेर गर्नुपर्ने कार्य गर्नुपर्छ। हुनसक्छ गाडी चलाउनु पर्यो होइन, त्यस्तै चाहिँ तपाईँको लिफ्ट चलाउनु पर्यो, अब कुनै सामान उठाउनु पर्यो, अब लोड गर्नु पर्यो, अनलोड गर्नु पर्यो, यस्ता कार्यहरू विदेशमा यही कार्य प्राय हुन्छ नि, त्यही कार्य गर्ने खालको हो। यहाँ पनि अलिक कठिन कार्य गर्ने, नेपालमा पनि सजिलो सहज काम पाउने, नरम काम पाउने हात होइन के, अप्ठ्यारो काम गर्न पर्ने बाध्यता आइलाग्ने, अप्ठ्यारो कार्य गरेर देखाउने हात हो फेरि है। अनि यो सेक्युरिटी गार्ड आदिको लागि त झनै राम्रो, सेक्युरिटी गार्ड आदि डिफेन्समा पनि एकदमै राम्रो छ। यसमा त स्पष्ट भाग्यरेखा यहाँ बल्ल देखिया छ, अर्को हातमा खासै छैन। यहाँ बरु यसको सङ्केत राम्रो छ, यतातिर गएको छ। अनि विदेशको बसाइ चाहिँ लामो बनाउने रेखा पनि छ। विदेश सेटलमेन्ट हुने चान्स उहाँको छ, उहाँको श्रीमतीको हातमा पनि छ। म एउटैमा हेर्दैछु, यो हातमा छ है विदेश सेटलमेन्टको रेखा। यो रेखालाई हामी विदेश सेटलमेन्टको रेखा भन्छौँ कि, रोक्ने म अझै तान्छु यहाँ। हो, यो चाहिँ धन दिने रेखा हो। धन दिने रेखामा गएर यो ट्याक्क ठोकियो भने विदेश सेटलमेन्ट हुन्छ भनेर हामीले भन्ने हो। यो रेखा छ, डबल डबल धन रेखा छ र प्रोग्रेस लाइन बुढाबुढीको नै उस्तै उस्तै उमेरमा छ। हेर्नुहोस्, त्यहाँ पनि यस्तै छ, यहाँ पनि यस्तै छ, दुईजनाकै। घरको निशान, घर बनाउने निशान पनि छ। ल हेर्नुहोस्, आफ्नो घर आफ्नो घडेरी जोड्ने निशान पनि छ। त्रिभुजको साइन छ, लक्षण छ, लक्षणको कमी छैन, धन सम्पत्तिको कमी छैन, धन सम्पत्ति कमिन्छ, मजाले कमाइन्छ धन सम्पत्ति। पारिवारिक दुःख भनेको दुइटालाई उस्तै उस्तै हो। सन्तानको लाभ पनि छ, सन्तान पनि राम्रै छन्, सन्तानको लाभ पनि देखाएको छ। मित्रको सङ्ख्या धेरै छ, एकदम धेरै मित्र रेखा छन्, मित्रहरूको कमी छैन, सल्लाह सुझाव दिने मित्रहरू, आफ्नो भलाइ सोच्ने मित्रहरू टन्नै छन्। आयु बुढाबुढीकै पुरै छ, आयु दुईजनाकै राम्रो छ, बुढाको पनि आयु राम्रो छ, बुढीको पनि आयु राम्रो छ है। आयु रेखा यही हो, आयु रेखा दुईजनाकै राम्रो छ, राम्रो राम्रो लामो आयु जिउनुहुन्छ, कुनै शङ्का गर्न पर्दैन। ल, पारिवारिक दुःख त हुन्छ नै, पारिवारिक सुख धेरै छैन। विदेश जाने रेखा हेर्नुहोस्, यसमा पनि त्यस्तै बन्यो, यता पनि गयो उतातिर। यो अलि यस्तो देशमा जाने चान्सेस मैले देखेको होइन। कस्तो भन्दा अब गल्फ कन्ट्री भन्दा पनि कस्तो देशमा जाने चान्स मैले दुईवटा हात हेर्दा देखेको छु भन्दा वहाँ गएर बस्ने के पर्मानेन्ट, उतैको नागरिकता लिने, उतै बस्ने, उतै घर बनाउन पाउने देशहरू हुन्छ नि, त्यस्तो देश जाने सम्भावना बोकेको हात छ। अहिले लगानी जे जति छ अब आफ्नो स्थिति अनुसार त्यही देश जानु होला, तर अर्को देश जाने मौका पनि जुर्छ। यदि तपाईँ सामान्य गल्फ कन्ट्री जाँदै हुनुहुन्छ भने पछि अर्को देश जाने मौका जुर्छ। गल्फ कन्ट्री नगएर डाइरेक्ट त्यस्तो देशमा प्लान गर्नुभएको छ जहाँ गएर चाहिँ जस्तो युरोप हुन्छ नि होइन, युरोपमा गएर पर्मानेन्ट बस्न पाउने, जर्मनीतिर यतातिर पर्मानेन्ट बस्न पाउने हुन्छ नि, हो त्यस्तो देशमा चाहिँ सेटल हुने चान्स चाहिँ दुइटै हातमा छ, बुढाबुढीकै हातमा त्यो छ। यानि कि बुढाबुढीकै हात हेर्दा विदेश जाने र विदेशमा सेटल हुने सङ्केत दुवैको हातमा छ र एउटै एउटै एजतिर चाहिँ खुब धन आगमन हुने सङ्केत पनि छ। यो भनेको निकै नै राम्रो हो। सो मैले हेर्दाखेरि चाहिँ दुवैजनाको चाहिँ यो हिसाबले भविष्य उज्जवल छ। मित्ररेखा छ दुवैको हातमा, शत्रुरेखाभन्दा मित्ररेखाको सङ्ख्या छ। बुढाभन्दा बुढीले अलि जस पाउनुहुन्छ कार्यमा होइन, जस अलि पाउनेछ। अब धनरेखालाई धेरै राहु रेखाले यता पनि काट्यो, यता पनि काट्यो, यता पनि काट्यो, यस्तो छ।
अब यस्तो राहु रेखाले धन रेखालाई धेरै काट्यो भने धन कमाइन्छ, तर अनावश्यक काममा खर्च हुन जान्छ, बिमारीमा खर्च हुन्छ, गरेको कार्यमा घाटा हुन्छ भन्ने अर्थ दिन्छ। सुरुमा बिजनेसभन्दा नोकरी नै गर्नु ठिक छ अहिलेलाई। विदेश गएर निरन्तर रूपमा नोकरी गर्नु नै राम्रो छ। धेरै ठुलो ठुलो लगानी गर्ने समय छैन है। अलिकति धनरेखाले धेरै चाहिँ राहु रेखाले काटेको छ, धनको कुरालाई टेन्सन लिनुपर्ने समय रहेछ क्या। वाद विवादको सामना गर्नुपर्ने सङ्केत पनि छ। यो शत्रु रेखा हो। शत्रु रेखा भएको हुनाले वाद विवाद कानुनी मामलाको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो कुरामा ख्याल गर्नुपर्छ। सम्पत्ति आदिको कुरामा अथवा केही कुरामा लिएर कानुनी लफडा पनि हुनसक्छ, वाद विवादको सामना गर्नुपर्ने हुनसक्छ। थोरै तपाईँको चाहिँ शत्रु रेखा पनि छ यो हातमा, शत्रु रेखा एक्टिभ छ। एउटा भए पनि अलि लामो समय त्यस्तो चाहिँ निगरानी गर्ने, अलिकति होइन के गरेछ कसो गरेछ भनेर निगरानी गर्ने, डाहा गर्ने, त्यस्तो शत्रु कोही लाग्न सक्छ भनेको हो क्या है। ल, एउटा शत्रु रेखा चाहिँ छ यहाँ। बाँकी यी रेखा पनि शत्रु रेखा नै हुन्, दुःख दिने रेखा हुन् र यसले चाहिँ तपाईँको सामान्य चोटपटक लाग्छ, स्वास्थ्यमा अलिअलि समस्या हुन्छ र पारिवारिक जीवनमा बुढाबुढी बिच पनि कहिलेकाहीँ मनमुटाव हुन्छ भन्ने कुरालाई देखाउँछ। एकदमै धेरै मिलाप हुँदैन भन्ने कुरालाई यसले देखाउँछ। जौको निशान बनेको छ, उद्यमी बन्नुहुनेछ र सन्तानको सुख प्राप्त गर्नुहुनेछ। जौको निशान पनि बनेको छ, अत्यन्त शुभ छ। हात पनि त दुईजनाको हात लगभग तपाईँको मासुको भाग चाहिँ पूर्ण विकसित छ, यानि कि यस्तो नसा देखिने पातलो कमजोर त्यस्तो हात छैन दुइटैको। यत्तिको हात भएको मान्छेले गरेर खान्छ होइन, हात हेर्ने मान्छेले हात छामेर पनि भन्न मिल्ने कुरा हुन् क्या यो कुराहरू। गरेर खाने हात छ, अनि तपाईँको धन कमाउने हात छ, प्रगति गर्ने हात छ। र भनौँ न बुढाले धेरै दुःख यो पैसाको मामलामा, नोकरीको मामलामा होइन अभागी हो क्या बुढा है, उहाँको अभागी हो। तर अब भाग्य उदय हुन्छ। विदेश गइसकेपछि अब लगभग 40-45तिर चाहिँ बल्ल देखिने गरेर सम्पत्ति सबैको जोडिने योग सुरु हुन्छ। त्यसपछि निरन्तर 55 वर्षसम्म कमाइरहने हो, जोडिरहने हो, एउटा घर बनाउने अर्को घर बनाउने, त्यस्तो हो। भविष्य उज्जवल छ, सम्पत्ति कमाइन्छ, सम्पत्ति कमाउने सङ्केत छ दुइटैको है, यसमा कुनै शङ्का छैन। र विदेश चाहिँ तपाईँको लगभग अर्को सालको कार्तिकतिर हुने मैले चान्स बढी देखेको छु, एप्लाई गर्नु होला। मैले भन्न सक्ने कुराहरू सबै भने। बुढाबुढीले नै चाहिँ तपाईँको चाहिँ बिहिबारको दिन पारेर भगवान् विष्णुको मन्दिरमा गएर पूजा गर्नु होला एकपटक। भगवान् विष्णुको मन्दिरमा अथवा तपाईँको चाहिँ त्यहाँ वरिपरि शिवजीको मन्दिर छ भने शिवजीको मन्दिरमा भए नि हुन्छ। बिहिबारको दिन गएर पहेँलो फल फुल कपडा आदि चढाएर होइन पूजा गरेर हामी दुवैजना फल्लो देशमा जान चाहँदैछौँ, हाम्रो विदेश यात्रा सफल बनाइदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर वर मागेर फर्किनु होला मन्दिरमा बिहिबारको दिन। त्यसो गर्नाले पारिवारिक जीवन पनि सुखपूर्वक व्यतीत हुनेछ, परिवारलाई पनि राम्रो हुनेछ भने विदेशको काम पनि सफल हुनेछ है। ल।